साथीहरू नमस्ते। यति बेला चाहिँ म छु अब आफ्नै निवासमा, रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 भटकुवामा। र आज मसँग हुनुहुन्छ मेरो मावली हजुरबा। उहाँ चाहिँ अहिले आज 83 वर्षको पुग्नुभयो। उहाँको आज जन्मदिन पनि हो र आज हामी उहाँसँग सानोतिनो उहाँको जिन्दगीको विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आउनुभयो। उहाँका अनुभवहरू के कस्ता छन्, के कस्ता थिए भन्ने कुरा चाहिँ अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते।
नमस्कार,
र आज जन्मदिन पनि हो हजुरको, र जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना।
अनि अहिले कति 83 वर्ष पुग्नुभयो नि त?
अब 82 पुगेर अब 83मा सुरु भयो दिनले जो आजदेखि
त्यही त। कति ठ्याक्कै कति 2000 कति सालमा जन्म भयो हजुरको?
एक साल।
एक साल, 2001 सालमा जन्म भयो। हजुरबाबा चाहिँ अब पल्टन गोर्खा रेजिमेन्टमा चाहिँ पहिला लाहुरे हुनुहुन्थ्यो। लाहुरे हुँदाको अनुभव कसरी उहाँसम्म पुग्नुभयो, बाबासँग सुनौँ। तपाईँ कसरी चाहिँ उहाँ लाहुर पुग्नुभयो, कसरी चाहिँ तपाईँले आफ्नो त्यो लाहुरेको जीवन स्टार्ट गर्नुभयो, कस्ता कस्ता चुनौतीहरू आइपरे र के कस्तो भयो लाइफमा, अलिकति सुनाइदिनु।
अच्छा, मैले घरबाट हिँड्दाखेरि यो कुरा अब सोधिहाल्यो, भन्न त पर्यो होइन।
पर्यो बाबा।
अच्छा, म घरबाट हिँड्दाखेरि दसैँका दिन जो टिका लगाएर भात खाएर म घरबाट भागेर हिँडेको।
हजुर।
सल्लाहले बा आमाले सल्लाह नदिने जस्तो मानेर म भागेर हिँडेको। एउटा गिरिराज भन्ने गौतम भेटिए, उनको साथमा म देहरादुन पुगेँ।
हजुर। हजुर।
उति बेलाको कुरा हो, एउटा 25 रुपियाँ कम्पनी बाटा खर्च मागेर खोजेर आफै त्यसरी गएँ।
हजुर।
देहरादुन पुग्दाखेरि फेरि 5 रुपियाँ फेरि पनि बचेको थियो।
हजुर।
5 रुपियाँ फेरि 20 रुपियाँ पुगिएछ देहरादुन। ल हेर्नु
उति बेलाको जमानामा है।
जमानाको कुरा।
हजुर।
उहाँ पुगेर एकजना उहीँ गाउँकै दसैँ घरका पण्डित थिए,
हजुर।
उनीसित मन्दिरमा अब 5-6 दिन बसेँ।
हजुर।
त्यहाँबाट भर्ती खुलो, उहाँले मलाई भर्ती हुन त्यहाँ अफिसमा पठाउनु भयो, गएँ।
हजुर।
तर म अलि चाँडै पुगेको थिएँ। त्यहाँ मान्छेहरू त्यहाँ केटाहरू जम्मा भइसकेका थिएनन्।
हजुर।
त्यहाँबाट 10 बज्न लाग्यो, त्यहाँबाट केटाहरू आए, थुप्रै जम्मा भइयो। त्यहाँ लगभग 40 जना केटा जम्मा भइयो।
हजुर।
अब त्यहाँ साहबहरू आए। अब यिनी कुन खालका कस्तो पर्मिसनका साहबहरू भन्ने कुरा थाहा हुने कुरो भएन।
भएन।
अब त्यहाँबाट उसले लाइन लाउन बोलायो।
हजुर।
त्यहाँबाट अब त्यहाँ धेरै जस्ता देहरादुनका केटाहरू थिए,
थिए।
उनीहरू अलि टाढा, हामी पहाडबाट गएको अलि सोझा साझा भइयो भन्न पऱ्यो।
पर्यो।
त्यो साहबले चाहिँ नि म बुटाको फेदा एउटा सानो सानो चौपारी जस्तो थियो, त्यहाँ बसियो थिएँ।
हजुर।
त्यो साहब आएर पाखुरा सातेर भर्ती हुन आएकोस् भनेर भन्नु, हो साहब भनेर भने।
हजुर। हजुर।
साहब भन्न पनि कहाँ आउँथ्यो, जानेको थिएँ र।
आउँथेन।
त्यहाँबाट त्यसले पाखुरा सातेर डोर्याएर लिएर गएर लाइनमा खडा गऱ्यो।
हजुर।
अब छाँट्दै छाँट्दै आयो। अब मलाई पनि छाँट्यो रहेछ भन्न पर्यो। त्यति बेला त के थाहा हुने हो र कसलाई छाँटेको कसलाई नछाँटेको।
त्यही त।
अब त्यहाँबाट नछाँटेकालाई उसले घर पठाइदियो,
हजुर।
हामीलाई त्यहीँ राख्यो। त्यहाँबाट तत्कालै हामीलाई नापतौलमा लग्यो, नापतौलमा पनि पास भइयो।
हजुर।
अर्को दिन मेडिकलमा लग्यो, मेडिकलमा पनि पास भइयो।
भयो।
अब त्यहाँबाट त्यस दिन शनिबारको दिन थियो रहेछ भन्न पऱ्यो।
हजुर।
त्यहाँबाट भोलि आइतबार भोलि बेलुका 4 बजे यहीँ आउनु, कम्पनीमा जाने हो भनेर भन्यो।
हजुर।
त्यहाँबाट बल्ल अब भर्ती भइएछ भन्ने बल्ल भयो, आफूलाई थाहा भयो।
त्यही त। हजुर।
अब भोलि गइयो 4 बजे त्यही ठाउँमा गइयो, त्यहाँबाट कम्पनीमा पठायो।
हजुर।
40 जना थियौँ हामी, 40 जनामा 28 जना पास भइयो, अरू फेल भए।
हजुर।
कम्पनीमा गइयो। अब कम्पनीमा गएपछि कपडा दियो, भात खाने थाल दियो, एउटा मग पनि दियो। त्यहाँबाट त्यहाँदेखि खाइयो, बसियो भन्न पऱ्यो।
हजुर।
अब अर्को दिन त परेडमा जान पर्ने रहेछ।
पऱ्यो।
अब आफूलाई त के थाहा हुने र होइन त।
थाहा नहुने अब सुरुमा गएको।
अर्को दिन बिहान ल पेटी परेड भन्छ,
हजुर।
ल यो दुगुराउन भत्तकै 7-8 किलोमिटर पहिले दुगुराउने रहेछ।
हजुर।
त्यहाँ दुगुरा ल्यायो, त्यहाँबाट यसो पेटी खेलायोहरू त्यस्तै हुँदो रहेछ। त्यहाँबाट अर्को दिन त के भयो, मलाई त कैँडा लाग्यो।
खुट्टा दुख्यो।
कैँडा लाएर बस्न पनि नहुने, उठ्न पनि नहुने त्यो दौडाइले
हजुर, एकै दिन धेरै दौडाइमा।
त्यस्तै भयो। अब त्यहाँबाट अब ट्रेनिङ सुरु भयो, ट्रेनिङ गरियो।
हजुर।
अब हामीलाई त्यति बेला चाइनाको लडाइँ चल्दै थियो।
हजुर। कता लद्दाखमा कता?
1962 सालमा चाइनासित लडाइँ भएको थियो।
हजुर।
त्यतिखेर चाइनासित लडाइँ थियो, त्यही बेलामा भर्ती भएको हामी।
हजुर।
हामीलाई चाहिने जस्तै 52 हप्ता ट्रेनिङ गर्न पर्ने नियम हैछ, तर हामीलाई 26 हप्ता ट्रेनिङ गराएर कसम खुवाएर हामीलाई पल्टन पठाएको।
हजुर। हजुर।
तर बिहानबाट बेलुकासम्म लगातार परेड दुःख, जति दुःख थियो।
थियो।
केही केटाहरू ट्रेनिङ गर्न दुःख मानेर भागेर पनि गए।
गयो।
अब हामी त दुःख त भएको छ र दुःख भएर के गर्ने, कहाँ जाने?
के गर्ने, आफ्नो सबै कुरा हेर्न पर्यो। सुरुमा कुन ठाउँमा लग्यो तपाईँको ट्रेनिङ सकिसकेपछि तपाईँहरूलाई कुन ठाउँमा लग्यो सुरुमा?
अब म भर्ती भएको देहरादुन पुगेर हो।
हजुर।
देहरादुन हाम्रो ट्रेनिङ सेन्टर देहरादुन रहेछ।
हजुर।
देहरादुन पुगेर भर्ती भइयो, देहरादुन ट्रेनिङ गरियो।
हजुर।
अब 26 हप्ता ट्रेनिङ पुरा भएपछि कसम खुवाएर पल्टन पठायो।
हजुर।
पल्टन थियो सिलगढीको आसपासमा,
हजुर।
त्यहाँ रहेछ पल्टन, त्यहाँ गइयो।
हजुर।
त्यहाँ गएर हाम्रो अस्थायी क्याम्प रहेछ, तम्बुमा बसेको थियो, त्यहाँ बसियो।
हजुर। हजुर।
अब त्यहाँबाट फेरि 3 महिनाको ट्रेनिङ सिक्किम भुटानतिर लग्यो, 3 महिना ट्रेनिङ गरियो।
हजुर।
त्यो ट्रेनिङको दौरानमा त्यतिखेर के रहेछ भने हामीले 3 दिनको रासन मात्रै झोलामा बोकेर गएको थियौँ।
हजुर।
3 दिनको रासन 3 दिनका दिन खाएर भ्याइयो, हामीसित केही रासन छैन फेरि।
छैन।
अब त्यो ठाउँमा न त गाडी जान्छ, यहाँ हामी 7 दिनसम्म हामीले खाएनौँ, अन्न पानी केही खाइएन।
केही पनि नखाइकन केही नखाइकन सर्भाइभ गर्नुभयो।
हजुर,
ए,
7 दिनसम्म हामीले अन्न भन्ने कुरो देख्नै पाइएन।
त्यही त।
अब अन्न खान पाए तिर्खा लाउने रहेछ, पानी खाइने रहेछ।
हो।
अन्न खान नपाए नुन अन्न खान नपाएपछि तिर्खा लाग्ने पनि आइन्छ, पानी खान मन पनि नलाग्ने, त्यस्तो भयो।
हुन्छ। त्यही त। त्यही त है।
7 दिनका दिन दिउँसो हवाईजहाजले रासन खसालो।
हजुर।
हो यस्तै माथि डाँडामा
हजुर।
अब जङ्गलमा रासन खसालो।
हजुर।
अब त्यो जङ्गलमा खसालेको त रासनको बोरा, दाल, चामल, चिनी सबै खसालियो छ।
हजुर।
अब त्यत्रो उकालो हिँडेर जाने हो, पेटा केही छैन, हिँड्न कहाँ सकिन्छ र?
छैन, सकिन्न,
नगई त भएन फेरि पनि।
भएन, खान पर्यो।
अब गइयो, उहाँ जाँदाखेरि सबैजना बोरा फुटेर दाल, चामल, चिनी, चियापत्ती सबै लथालिङ्ग भएको छ।
हजुर।
अब कोही जम्मा गर्न सक्ने जम्मा गरियो, कोही के गरियो अलिअलि, फेरि बोकेर ल्याउन पर्यो।
हजुर। पर्यो,
अब बोकेर हिँड्ने खोपी छैन।
छैन,
त्यहाँबाट फेरि खच्चड थिए, सरकारी खच्चड थिए, तिनी गएर तिनी खच्चडमा बोकाएर ल्याएर त्यहाँबाट 7 दिनका दिन बेलुका एउटालाई दुईवटा रोटी, एक डाडु दाल
बट्टाले है। हजुर। भागमा पर्यो।
त्यसरी खाइयो।
त्यही त। त्यसपछि तपाईँहरू अब ट्रेनिङ सक्नुभयो अनि त्यतापट्टि बस्नुभयो, अनि फर्स्ट पहिलो तपाईँको लडाइँ भनौँ, तपाईँको युद्धमा चाहिँ कहीँ पर्नुभयो?
युद्धमा अब भन्नुपर्दा अब 3 चोटि युद्ध गरियो, परियो लडाइँमा।
हजुर।
पहिलो लडाइँ पाकिस्तानसित जो भयो,
हजुर। कुन जम्मू कश्मीरमै लडाइँ?
अब 65 सालको कुरा हो।
हजुर।
हामी लडाइँ लडेको जम्मू कश्मीरमा हो।
हजुर।
त्यति बेला मैले मेरो श्रीमतीलाई पनि उहीँ लिएर गएको थिएँ
हजुर। कति कति सालमा भन्नुभयो?
65 सालमा,
1965, 1965 इस्वी सम्मत।
1965 सालमा
हजुर।
मैले वहीँ लिएर गएको थिएँ।
हजुर।
अब त्यहाँबाट उहीँ चाहिँ नि मेरो ठुली छोरी राधा उहीँ हो जन्मेको, जन्मिन्।
हजुर।
त्यहाँबाट दसैँपछिको पूर्णिमामा मैले छोरीको भात खुलाइ गर्ने मैले सोचेको थिएँ।
त्यही पल्टनमै। हजुर।
त्यो पूर्णिमाका दिन भव्य तरिकाले मैले भात खुलाइ पल्टनमा त्यस्तै हुन्थ्यो र मैले पनि अरूले गर्दाखेरि मैले पनि गर्न पर्यो भन्ने मैले त्यो प्लान बनाएको थिएँ।
पर्यो पर्यो। हजुर।
तर मेरो त्यो प्लान त्यतिखेर असफल भयो,
हजुर।
किनकि दसैँ त मनाइयो,
हजुर।
त्यहाँ एकादशी द्वादशीकै दिन राति हुकुम आयो कि बोर्डरमा जाने भनेर
हजुर।
हुकुम आयो। रातारात गाडी तमाम जम्मा भए, हामी रातारात उत्तिखेरै झोला कसेर हिँडियो, जो त्यहाँ बोर्डरमा गइयो बसियो।
हजुर। हजुर।
अब गोली चलेको त थिएन, तर बोर्डरमा गएर बसियो।
हजुर। बसियो, त्यही त।
अब त्यहाँ बोर्डरमा गएर बसेपछि अब कतिखेर गोली चल्छ थाहा त छैन,
छैन, केही थाहा भएन,
अब बोर्डर छोड्न भएन।
भएन।
अब आफ्ना परिवार उहीँ लाइनमै छोडेर गइयो।
हजुर।
अब त्यहाँबाट 16 दिनका दिन म फेरि यसो भेटेर आउँछु भनेर रिपोर्ट गरेँ प्लाटुनमा।
हजुर।
तर मलाई दिउँसो 12 बजेबाट बेलुका 6 बजेसम्म मलाई छुट्टी दियो, छुट्टी पनि दियो, गाडी पनि दियो।
हजुर। हजुर।
ल भेटेर 6 बजे आउने भनेर गाडी पनि दियो।
हजुर।
त्यहाँबाट म आएँ।
हजुर।
दिउँसो अब 2-3 घन्टा 2.5-3 घन्टा जति बसेँ, त्यहाँबाट फेरि गएँ।
हजुर।
त्यही हुँदा हुँदै लगभग 20-22 दिन बित्यो।
हजुर।
यहाँ राति फेरि मलाई एक दिन मलाई फेरि पठाए, फेरि फ्यामिलीहरूको रेखदेख गर्न भनेर फेरि मलाई प्लाटुनले पठायो
हजुर।
एक हप्ताको लागि।
हजुर।
तर म फ्यामिली लाइनमा आएँ।
हजुर। ड्युटी चेन्ज भयो त्यहाँदेखि, बोर्डरदेखि ड्युटी चेन्ज भएर यता फ्यामिलीतिर रेखदेख गर्न भनेर त्यहाँबाट तिनीहरूले पठाइदिए।
त्यहाँबाट फ्यामिलीहरूको देखभाल गर्नको लागि कम्पनीको त्यहाँ पठायो।
हजुर।
त्यहाँबाट आएँ। आएको 2 दिन भएको थिएँ, त्यहाँबाट गोली चल्यो राति।
हजुर। त्यही जुन फ्यामिली क्याम्पमै।
अब बोर्डरमा जताततै अब फ्यामिली लाइन त अब धेरै पछि हुन्छ क्या र।
ए हजुर। हजुर।
उहाँ बोर्डरमा गोली चल्यो।
हजुर।
अब सबैले के हो र दाइ, के हो र दाइ भन्न थाले।
हजुर।
अब लडाइँ सुरु भयो भनौँ भने सबै फ्यामिलीहरू डराउँछन्, आत्तिन्छन्, रुन्छन्।
हो नि।
अब मैले भने ढाँटेँ, अब ढाँट्नै पऱ्यो।
पर्यो।
त्यहाँबाट अहिले ट्रेनिङ हो कि, ट्रेनिङमा फायरिङ गरेको अरू केही खास होइन भनेर ढाँटिएको छु।
हजुर।
अब लगातारै छ, अब कति ढाँटेर होस् र पत्याएनन् कसैले पनि।
पत्याएन।
अब मलाई जो अब लडाइँ सुरु भयो भन्ने मलाई जो भएको छ,
भयो।
अब मलाई पनि अब लिँदा आउँछ भन्ने मेरो मनमा भएको छ।
हजुर।
त्यहाँबाट भात खाएर बेलुका 8 बजी हो, अब भात खाने बेला भएको थियो।
हजुर।
अब भात त खाएँ।
हजुर।
अब कतिखेर गाडी लिन आउँछ भनिएको छु,
हजुर।
नभन्दै राति 11 बजीतिर गाडी त आयो,
आयो।
जान पर्यो।
पर्यो।
गइयो। अब ल दनादन जाने, अब गोली चलेकै छ, बमबाड भएको भइ छ।
छ।
बाटोमा जाँदाखेरि बोर्डर लाइनमा बसेका सिभिलहरूको चाहिँ नि लाइन छ, बाटो छैन।
हजुर।
कोही रुवाबास छ, रुँदै हिँडेका छन्, कोही बैलगाडीमा, कोही ठेला गाडीमा त्यसरी हिँडेका छन्। त्यही गर्दा बिहान बोर्डरमा पुगेँ।
हजुर।
बिहान 6 बजेको थियो।
हजुर।
प्लाटुनले चाहिँ नि मोर्चा बनाउँदै थियो।
हजुर। मोर्चा के को लागि?
मोर्चा बनाउँदै थियो, बोरामा माटो भरेर मोर्चा बनाउँदै थियो।
ए सेफ्टी।
मलाई भन्यो, रणबहादुरजी तपाईँ लङ्गरमा गएर चिया लिएर आउनुहोस् भन्यो।
हजुर।
त्यहाँ एउटा हटकेस भन्ने हुन्छ, त्यो चा बोक्ने,
हजुर।
त्यो लिएर गएँ।
हजुर।
त्यो लिएर म जाँदै थिएँ, त्यहाँबाट हवाईजहाजले फायरिङ गर्यो।
हजुर। माथिबाट।
माथिबाट हवाईजहाजले भटटट मिसिन गनले फायर गर्यो।
हजुर।
तर मेरै अगाडि जो 10-12वटा गोली हान्यो।
हजुर।
तर म त्यहाँ एउटा अलिक ठुलै घर थियो, त्यो घरको आडा म लपक्कै सुतेँ।
हजुर।
पहिले गोली आउँदा बित्तिकै म ल्याम्मै सुतेँ।
हजुर।
त्यहाँबाट उसले हान्दै गयो जहाज। त्यहाँबाट फेरि उठेर गएर लङ्गरमा गएर त्यहाँबाट चिया भरेर त्यहाँबाट फेरि आएँ।
हजुर। हजुर।
आउँदाखेरि पनि फेरि त्यस्तै गरेर हान्यो, तर त्यहाँ मेरो नजिक त हानेन, अलिक पर पर हान्यो।
हजुर।
फेरि पनि मैले पोजिसन लिएँ, सुतेँ।
हजुर।
त्यहाँबाट फेरि त्यो गएपछि त्यहाँबाट उठेर गएर प्लाटुनलाई चा पिलाएँ अरे।
हजुर।
अब त्यहाँबाट अब लडाइँ त चलेको चलै छ।
छ।
14 दिन 14 रातको लडाइँ हो।
हजुर।
अब एक दिन अब हुकुम आयो कि हाम्रो प्लाटुन फेरि गोला बारुदको चाहिँ जमिनमा बिछ्याउने त्यस्तो ड्युटी गर्न पर्थ्यो हामीलाई।
हजुर। हजुर।
कोही धराप थाप्ने भन्छ यहाँ, त्यस्ता त्यस्ती काम हामीले गर्थ्यौँ।
हजुर। त्यो दुश्मनको लागि चाहिँ यता वारी नआउन्, बोर्डर वारी नआउन् भनेर त्यो चाहिँ सेफ्टीको लागि।
सेफ्टीको लागि अब जमिनमा चाहिँ गोला बारुद डस्याउने,
हजुर।
कहीँ तार लगाएर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो काम गर्थ्यौँ हामीले।
हजुर। हजुर। त्यही जम्मू कश्मीरमा।
एक दिन त।